जानु गर्व मान्ने संस्कार हुर्किएको छ। अझ नेपाली नागरिकतै छोडेर उतैको नागरिकता बन्नु झन् ठुलो गर्व गर्ने विषय बनेको छ। त्यस्तो केटाहरू भेटिए बाबाआमाले छोरी पनि डल्ली खै सुन्दैछु तिमी त उताकी भइसक्यौ रे, उतैको कागजपत्र पाइसक्यौ रे, उता पाउनेको आधा सुविधा उतै पाउन थाल्यौ रे। तिमी खुकुरी बनेर बहादुरीको नाममा गुलामी गयौ, तिमी खुकुरी बनेर बहादुरीको नाममा गुलामी गयौ, सुखको शिकारमा पलायन भयौ। विदेश जानु गर्व मान्ने संस्कार हुर्किएको छ। अझ नेपाली नागरिकतै छोडेर उतैको नागरिकता बन्नु झन् ठुलो गर्व गर्ने विषय बनेको छ। त्यस्तो केटाहरू भेटिए बाबाआमाले छोरी पनि दिइहाल्ने। त्यस्तो केटीहरू युकेको, अमेरिकाको एवं हङकङकै कार्डवाला हो भने गतिलो केटा पनि दिइहाल्ने। झन् गर्व गर्ने यस्तो एउटा प्रक्रिया सुरु भएको छ। म त्यो साथीहरूलाई सम्बोधन गरेर जो जो त्यसरी नेपाली नागरिकता त्यागेर जानुभएको छ उहाँहरू सबै मेरो लागि डल्लीहरू, र मैले डल्लीको नाममा एउटा कविता लेखेको छु। कविवर भूपी शेरचनज्यू र त्यसरी नै लैनसिंह बाङदेलज्यूलाई म यति बेला म आफ्नो श्रद्धा सुमन व्यक्त गर्दै तपाईहरूको लागि यो म वाचन गर्ने अनुमति चाहन्छु। डल्ली खै सुन्दैछु तिमी त उताकी भइसक्यौ रे, उतैको कागजपत्र पाइसक्यौ रे, उता पाउनेको आधा सुविधा उतै पाउन थाल्यौ रे। विडम्बना, नेपालमा त त्यही उता पाउने आधा पनि हाम्रो लागि गर्व हुँदो रहेछ। तिमीले उता पाउनेको आधा सुविधा उतै पाउँदैछौ रे, अब त यो जुनीमा यो भूमिमा तिमी आउँछौ भन्ने आशै सकियो डल्ली। यहाँ आउँदा पनि तिमीले आफ्नै देशमा भिसा लिनुपर्छ रे, यो कस्तो बाध्यता हो डल्ली। आफ्नै देशमा भिसा लिनुपर्ने तिम्रो कस्तो बाध्यता हो डल्ली। डल्ली आफ्नो मातृभूमिलाई छोडेर सुखको खेती गर्दै गाउँ समाज नै लत्याएर स्वदेशी नागरिकताको व्यवस्था गर्दै परायको गुलामी बन्ने कस्तो बाध्यता हो डल्ली। आफ्नै जन्मभूमि आउँदा भिसा लिनुपर्ने तिम्रो कस्तो बाध्यता हो डल्ली। डल्ली मेरी प्यारी डल्ली हो, खुकुरीलाई के थाहा चानोको व्यथा। तिमी खुकुरी बनेर बहादुरीको नाममा गुलामी गयौ, तिमी खुकुरी बनेर बहादुरीको नाममा गुलामी गयौ, सुखको शिकारमा पलायन भयौ, तिमी सुखको शिकारमा पलायन भयौ, तर के थाहा डल्ली दाजुभाइसँगको सामिप्यता गुमाउनुको चोट, चेलीहरूसँगको आत्मीयता हराउनुको चोट, राजनीतिमा अल्पसंख्याको चोट, खेतबारी बाँझिन्नुको चोट, धुरी चुहिएर आफ्नै सिरानीमा दर्किने वर्षाको चोट, हुँदा हुँदा भवितव्यमा सहारा र मलामी नहुनुको चोट के थाहा डल्ली तिमीलाई। हुँदा हुँदा भवितव्यमा सहारा र मलामीसम्म नहुनुको चोट, चोटै चोट, सबैको चोट, अनेकौं चोट, चोटै चोट, चोटै चोट, अनि फेरि अर्को चोट। उफ, है। सम्झिँदा पनि आङ सरिङ्ग हुन्छ डल्ली, सास टक्क रोकिन खोज्छ, कति चोट सहनु डल्ली। तर आज तिम्रो पलायनले यहाँ हामी साँच्ची अचानो बन्यौँ। थाहा छैन किन हो, तिमी खुकुरी बनेर गयौ, बिना कसुर यहाँ हामी अचानो भयौँ। धन्यवाद।